उनले सर्वप्रथम मलाई एउटा यो कविता भयो कि भएन, कस्तो भयो हेरिदिनुहोस् भनेर कविता पढ्न दिए कि 10 वर्ष बित्यो। त्यो बिचमा मैले उनको कवितामा, उनको कविताको आवाजमा उनी आफैले कसरी परिष्कृत गर्दै गइन् र उनी कवितामा कसरी परिपक्व बन्दै गइन्, उनलाई मैले उनका कविता मार्फत नजिकबाट निहाल्न पाएँ। जस्तो मैले केही बुँदाहरू चाहिँ टिपट गरेको छु यी कविताहरू पढेपछि। कवि स्वप्निल स्मृतिले वाचन गरेको आदत कविताले मलाई वास्तवमा उनले वाचन गरिरहँदा मलाई हिरोसिमा सम्झाइदियो। म एक वर्ष अघि जापानको हिरोसिमामा थिएँ, जहाँ म्यापलको फुल फुलिरहेको थियो र त्यसबेला म हिरोसिमाको त्यो सङ्ग्रहालय पुगेको थिएँ, जहाँ वास्तवमा हिरोसिमावासीहरूको दुःख आँसुका कथाहरू लेखिएका छन्। जुन भवनमा बम खसालिएको थियो त्यही भवन अघि उभिएर मैले हिरोसिमामा मारिएका ती तमाम लाखौँ मानिसप्रति श्रद्धाञ्जली व्यक्त गरेको थिएँ। त्यहाँ एउटा भित्तामा लेखिएको छ, यो सङ्ग्रहालय हामीले किन बनायौँ भने हामी संसारलाई देखाउन चाहन्छौँ कि हामी कस्ता दिनहरूबाट गुज्रियौँ। र कवि हिरोसिमाले आदत कवितामा आदत कस्तो हुन्छ, आदत कति आत्मघाती हुन्छ भनेर हिरोसिमालाई एउटा बिम्ब बनाएकी छिन्। र यो कविता एउटा पर्याप्त स्वर हो कि जसले कवि रिमा केसीप्रति, रिमा केसीमा विद्रोहका कस्ता ज्वालाहरू छन् र कस्ता भावहरू छन् त्यो भन्न पर्याप्त छ। मलाई लागेका यस कविताबारे मलाई लागेका केही कुरा भन्नु अघि म एउटा कविताका केही पङ्क्ति वाचन गर्छु। कवि रिमा केसीको एउटा असरदार कविता छ, प्रश्नको कठघरामा। कवि रिमा केसी लेख्नुहुन्छ, अचेल देश देश जस्तो छैन, अदालतकै कारागारमा बन्दी छ न्याय, मरुभूमिमा मुटुको रगत रित्याउनेहरूको पसिनाले चल्दैछ देशको ढुकढुकी। उनीहरू बाकसमा बन्द भएर आउँदा किन रसाउँदैन शासकहरूका आँखा? कहिलेसम्म बलात्कृत भइरहनु पर्ने हो निर्मलाहरूले? अझै कति भागीरथीहरूले चुकाउनु पर्ने हो जिन्दगीको मूल्य? कहिलेसम्म रङ्गिरहने हुन् अखबारका पानाहरू बलात्कार र हत्याका खुनी रङ्गहरूले? यस्तो लाग्छ अचेल वायुमण्डलमा हावा होइन, सोला हान्ने प्रश्नहरू बहिरहन्छन्। दूरदराजका गाउँहरूलाई कहिलेसम्म लाग्ने हो सिंहदरबार र बालुवाटार अगम्य टापु? कहिले आउँछ छोरीहरूले मान्छे भएर बाँच्ने दिन? कहिले भत्किन्छन् छाउगोठहरू? कहिले सुनिन्छन् भोका पेटहरूको सङ्गीत धनसारमा निदाइरहेका बहिराहरूले? कहिलेसम्म लेखिरहनु पर्ने हो असमानता, अभाव र अन्यायका कविता? सार्वभौम नागरिकहरूले कहिलेसम्म गरिरहनु पर्ने हो आफ्नै लिलामी? बिग्रिएको घण्टाघरको मथिङ्गल रन्थनिएको छ यति बेला। हुरहुरी जलिरहेछ देश, हुरहुरी जलिरहेछ देश यी प्रश्नहरूको डढेलोमा र भोगिरहेका छौँ हामी खरानीका लागि आफ्नै घरमा आगो जोस्ने मूर्खको नियति। मैले यो कविता कुन सन्दर्भमा वाचन गरेँ तपाईँहरूले पक्कै बुझ्नुभयो होला। एक महिना नभनौँ, केही महिना बिते। केही महिना अघिको जेनजी आन्दोलनमा वास्तवमै हाम्रो देश हुरहुरी जल्यो। सिंहदरबार अगम्य थियो, धेरै सुदूरको सपना थियो सिंहदरबार सामान्य मानिसका लागि, र त्यसपछि सिंहदरबार नै जल्यो र वास्तवमा मान्छेका सपनाहरू कुल्चिएर हिँड्ने नेताहरू विरुद्ध मानिसहरूले सडकमा आफ्ना आगो बाले र त्यसरी देश बन्यो। यही कविताले भन्छ कि रिमा केसी समसामयिक विषयमा आफ्ना विचारहरूमा एकदमै प्रष्ट भएर कविता लेखिरहेकी छिन् र रिमा केसी मेरो समयमा लेखिरहेकी समकालीन कविताको एउटा गम्भीर स्वर हुन्। मैले खासमा रिमा केसीका कविताबारे केही बुँदाहरू बनाएको थिएँ, जस्तो उनका कविता अहिले किन हामीले पढ्नुपर्छ, यो समयलाई उनका कविताले कसरी सम्बोधन गर्छन्, मैले केही बुँदाहरूमा केही टिपोट गरेको थिएँ। जस्तो मलाई लागेको बगावतनामा पढिसकेपछि वा यो सङ्ग्रह पढिसकेपछि होइन कि उनका अरू कविता पनि मैले पत्र पत्रिकामा पढिरहेकै हुन्छु। यो सङ्ग्रहमा कविले खासमा जीवनका अति विशिष्ट, अति साना साना पक्षहरूमाथि गहन विमर्श गर्न खोजेकी छिन्। जस्तो यो कविताको एउटा मूल स्वर छ विद्रोह, जुन कविताको शीर्षकले त्यो प्रश्न भन्छ।
अर्को यो कविताको स्वर हो प्रेम। म प्रेममाथि मलाई लागेका केही प्रतिरोधको कुरा फेरि भन्नेछु। अर्को हो सामाजिक न्यायका विषय, जुन प्रमुख रूपमा यो कविताले, यी कविता यो सङ्ग्रहले छोएको छ। विद्रोहको भावनालाई जीवन्त रूपमा कविले चित्रण गरेकी छिन् र पाठकहरूले आफूलाई यो कविता पढ्दा पाठकहरूले आफूलाई म आन्दोलनको बिचमा छु भन्ने बोध गरिरहन्छ। यो देशमा अब क्रान्ति चेत कोसँग छ? मैले यो प्रश्न गरेँ तपाईँहरूलाई, कोसँग छ? जनयुद्ध लड्ने माओवादी दलसँग पनि छैन, न कुनै नेताहरूसँग छ। यदि विद्रोह चेत कोहीसँग छ भने अहिले कविता लेखिरहेका समसामयिक हाम्रा सुन्दर कविहरूसँग छ, कविका मस्तिष्कहरूमा छ क्रान्ति चेत, र यो क्रान्ति चेतको कविता हो। कविताको भाषा कुनै जटिल वा घुमाइएको छैन। वास्तवमा कविहरू अत्यन्त जटिल हुन्छन्, कविहरूले अत्यन्त जटिल लेख्छन्, बडो घुमाउँछन्, म बुझ्दै बुझ्दिनँ भन्ने मानिसहरूलाई यी कविता त्यस्तो लाग्दैन। यी कविता बडो सरल छन्, बोधगम्य छन्। यो कविताको एउटा सुन्दर पक्ष मलाई के लाग्यो भने कवि भावनाको गहिराइमा छिन्। जस्तो मैले यो कविता पढ्दा भूपी शेरचनको सम्झना आउँछ। कवि भूपी शेरचनले काठमाडौँलाई एउटा चिसो एस्ट्रेको रूपमा व्याख्या गरेका थिए। एउटा एस्ट्रे जहाँ चुरोटको धुलो निभाइन्छ, जहाँ चुरोट खाएपछि त्यहाँ किचिमिची पारिन्छ। कवि रिमा केसीले, कवि भूपी शेरचनले चिसो एस्ट्रे भनेको काठमाडौँमा बसेर यो चिसोमा कवि रिमा केसीले जिन्दगीलाई चिसो एस्ट्रेसँग जोडेकी छिन्। त्यसैले मलाई लाग्छ यी कविता वास्तवमा भावनाहरूको गहिराइमा लेखिएका छन्, जसले पाठकलाई सोच्न बाध्य बनाउँछ कि म कस्तो समयमा सास फेरिरहेको छु। मेरो पहिलो बुँदा यो थियो। र दोस्रो बुँदा छ, यी कविताले नेपाली कविताको भाषालाई एउटा उचाइ दिएको छ। तर त्यो उचाइ सगरमाथा हो भन्दैन म, त्यो टावर हो, त्यो सगरमाथा हो, त्यो हाइट हो भन्दैन, तर एउटा उचाइ हो। लामो समयदेखि मैले खास कविता पढिरहेको छु, बेला बेला म पनि लेख्छु, तर म चाहिँ खासमा म आफ्नो कविताबाट कहिले पनि सन्तुष्ट भइनँ। सन्तुष्ट भएको भए म सङ्ग्रह निकालिसक्थेँ होला, दुई चार सङ्ग्रह हुने कविता मसँग पनि थियो होला। म आफ्नो कवितामाथि म सन्तुष्ट हुन नसकेर म कविता सङ्ग्रह निकाल्न सकिनँ। तर मेरा समयमा लेखिरहेका एकदम भव्य कविहरूको कविता म पढिरहेको छु, जस्तो स्वप्निल स्मृतिको कविता पढिरहेको छु, जस्तो चन्द्रवीर तुम्बाबाको कविता पढिरहेको छु, केशव सिलवालको कविता पढिरहेको छु, विनोद विक्रम केसीको कविता पढिरहेको छु र कवि आहुतिको कविता पढिरहेको छु, भोपाल राईको पढिरहेको छु, श्रवण मुकारिमको पढिरहेको छु। तमाम साथीहरू हुनुहुन्छ यहाँ, कविहरू हुनुहुन्छ, सबै कविको नाम लिन सम्भव छैन। देवव्रतको पढिरहेको छु, प्रज्वल अधिकारीको पढिरहेको छु, थुप्रैको पढिरहेको छु। र मलाई के लाग्छ भने हाम्रो कविताले वास्तवमा समयमाथि संवाद गरिरहेका छन्। मुख्य कुरा के हो भने समयमाथि संवाद गर्नु त्यो कविले लेख्नुपर्ने कुरा त्यही हो। र समयमाथि संवाद गर्नु भनेको उसले आफ्नो जीवन बाँच्नु र कविता लेख्नुलाई सार्थक तुल्याउनु हो भन्ने मलाई लाग्छ। र मेरो दोस्रो बुँदा के थियो भने यो कविताले नेपाली साहित्यको परम्परा, मतलब बितिगएका वा पुराना दिनका लेखक कविहरूको पाइला वा पच्चाप र अहिले लेखिरहेका आधुनिक समयमा बाँचिरहेका जनहरूको जीवनमाथि केही विमर्श गरेको छ र यो कविता समय सापेक्ष भएको छ। यी कविताहरू। मेरो अर्को बुँदा छ, तेस्रो नम्बरको बुँदा। जस्तो यो सङ्ग्रहका कवितालाई कसरी हेर्नुपर्छ होला भने यी कविताहरू चाहिँ खासमा सामाजिक मुद्दाहरूमाथि केन्द्रित छन्। जस्तो तपाईँको सामाजिक चेतना, राजनीतिक चेतना र राजनीतिक विद्रोहले मान्छेहरूमाथि पारेको प्रभाव, मान्छे बाँचिरहेको वर्तमान समयमाथि मान्छेले कसरी घोत्लिने भन्ने एउटा दिशा प्रदान गर्ने कविताहरू यी कविताहरू हुन्। र यी कविताले नेपाली कविता फाँटलाई एउटा यो कविता फाँटलाई यो कविताले चाहिँ पछाडि धकेल्दैन, बरु अगाडि बढ्न मद्दत गर्छ। र त्यसैले यो कविता मैले अघि पनि एउटै कुरा भनेँ र त्यो कुरा दोहोऱ्याउँछु तर फरक रूपमा कि यो कविता नेपाली समाजको वर्तमान समयमा हामी बाँचिरहेको, हामीले श्वास फेरिरहेको एउटा पर्यावरणीय एउटा समाजको एउटा दस्तावेज हो। र त्यसैले यो कविता, यो सङ्ग्रह कविताहरू नवीन छन्, जसले विद्रोह केवल र केवल विद्रोहको भाषा बोल्छन्। र मेरो चौथो नम्बरको बुँदा छ, यो कविताको एउटा विशिष्ट पक्ष के हो भने कविले तस्बिरहरू हेरेर कविता लेखेकी छिन्। तस्बिरहरू हेरेर, तस्बिरहरूमाथि घोत्लिएर तस्बिरहरूको एउटा अभिलेख गरेकी छिन्। तस्बिरहरू भनेका हाम्रा इतिहास हुन्, जसले एउटा कालखण्ड सम्झाउँछ, जसले समयमाथि संवाद गर्छ। जस्तो हिरोसिमामा जब मैले हिरोसिमामा मरिरहेका वा छटपटाइरहेका मानिसका फोटोहरू देख्दाखेरि मैले त्यो समय सम्झेको थिएँ। कवि रिमा केसीले हिरोसिमाका ती फोटोहरू देखेकी भए उनले अझै विशिष्ट कविता लेख्थिन् भन्ने मलाई लाग्छ। यो कविताको अर्को पक्ष हो के हो भने विविधता। म त्यो भन्दै थिएँ, म फेरि कता गएँ। जस्तो यो कवितामा, यो सङ्ग्रहमा के छ भने सुरुका तपाईँ केही पानाहरू पल्टाउनुहोस्, केही पृष्ठहरू पल्टाउनुहोस्, केही एक वा दुई प्याराग्राफका मात्र कविता छन्, दुई चार लाइनहरू मात्र छन्। तर दुई चार लाइनको कविता शक्तिशाली हुँदैनन् भन्ने होइन। कवि आहुतिको एउटा ठेस भन्ने कविता छ, बहुत शक्तिशाली कविता छ, एकदमै सुन्दर छ, जुन म सम्पादक रहेको पाण्डुलिपि पत्रिकामा छापिएको थियो। त्यो कविता मलाई सधैँ सम्झना आउँछ। यसै गरी कवि रिमा केसीका सुरु सुरुका कविताहरू छोटा छन्, साना छन्, कति छोटो कविता लेखेको भन्ने पाठकलाई लाग्छ, तर त्यो कविता शक्तिशाली छन्, जसले तपाईँलाई लामो समय सोचमग्न बनाउन सक्छ। हामी बाँचिरहेको समयमाथि बोध गर्नुपर्छ भन्ने सिकाउन सक्छ। त्यसैले यो कवितामा, यो सङ्ग्रहमा एकदमै लामा कविताहरू पनि छन्। विद्रोहका रङ्गहरू बोल्ने कविताहरू लामा छन्। लामा र छोटा कविताहरूको यो एउटा संयोजन बनेको छ र जसले तपाईँको राजनीतिमाथि विमर्श गर्छ, जसले विद्रोहको आवाज बोल्छ, त्यसैले यो कवितालाई आकर्षक र ताजा रङको क्यानभास बनाएको छ। र त्यो क्यानभासमा कविले जीवनका दुःख, पीडा, अवसाद र आफू बाँचिरहेको समयमाथि वा आफ्नो सङ्घर्षका कथाहरू पनि उनले भनेकी छिन्। र फेरि भन्छु, यो कविताले पुरानो परम्परा तोडेर हामीलाई नयाँ बाटो देखाउन मद्दत गर्छ। र मेरो पाँचौँ बुँदा छ, जस्तो यो सङ्ग्रहको कविताले वास्तवमा अब यति भनिसकेपछि के भन्नुपर्छ भने मैले अघि जेनजी आन्दोलनको कुरा उठाएँ, अनि अब जेनजी आन्दोलनको अहिलेको कथा र 100 वर्षभन्दा अघिको हिरोसिमा, 100 वर्ष ठ्याक्कै टाइम थाहा भएन, 65-70 वर्ष होला, त्यस बेलाको हिरोसिमा एट्याकको लाई पनि उनले कवितामा बिम्बको रूपमा छुन्छिन् भने उनी पुरानो र नयाँ समयको संयोजन गरिरहेकी छिन् भनेर बुझ्नुपर्छ। र यो कविताले खासमा मान्छे मान्छे र केवल मान्छे बाँचिरहेको जीवनका सत्यलाई, पीडालाई, दुःखलाई, आँसुलाई, विषादलाई र मुख्य गरी तपाईँको मान्छे बाँचिरहेको समयको एउटा त्रासदीलाई यो कविताले सत्यहरूलाई उजागर गरेको छ। त्यसैले यो सङ्ग्रहलाई, त्यसैले यही कन्टेन्टले यो सङ्ग्रहलाई मानक र विशेष बनाएको छ भन्ने मलाई लाग्छ। र यो कविता हो भावना, विचार र कलाको एउटा विशिष्ट संयोजन। यो कविता प्रेमको भाषा हो र यो हो एउटा प्रतिरोधको स्वर। नामैले भन्छ कि कवि बगावत गर्न, विद्रोह गर्न, समयसँग विद्रोह गर्न उपस्थित छिन् कविता मार्फत। र कविता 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 भनेको कस्तो कुरा हो भने मैले तपाईँलाई भन्नै पर्दैन, तपाईँहरू आफै ठुलो कविहरू हुनुहुन्छ। कविता खासमा चाहिँ प्रेमबाट सुरु हुन्छ। कविता प्रेमबाट सुरु हुन्छ र त्यो प्रेम, तर त्यो प्रेम सधैँ कोमल मात्र हुँदैन। प्रेम असाध्यै कठोर पनि हुन्छ, बडो चिसो पनि हुन्छ, त्यो सधैँ न्यानो र नरम मात्र हुँदैन। प्रेम कसरी प्रकट हुन्छ? प्रेम जीवनमा, मतलब कवितामा त कविले एउटा लामो समय सोचेर एउटा मथिङ्गलमा केही कुराहरू राखेर उसले केही कुराहरू व्यक्त गर्छ होला। तर प्रेम के हो? प्रेम कसरी व्यक्त हुन्छ भने कहिलेकाहीँ प्रेम प्रश्न हुन्छ, कहिलेकाहीँ प्रेम अस्वीकार हुन्छ र कहिलेकाहीँ प्रेम प्रतिरोध हुन्छ। र कवि रिमा केसीका यी कविताहरू प्रेमका कविता हुन्, तर कहिलेकाहीँका प्रतिरोधका कविता पनि हुन्। कवि रिमा केसीको यो कविता सङ्ग्रह बगावतनामा यही प्रेम र प्रतिरोध, प्रेम र प्रतिरोध दुईटा बिन्दु, प्रेम र प्रतिरोधको एउटा द्वन्द्वात्मक भूमिमा उभिएको कविता सङ्ग्रह हो, जहाँ प्रेम र प्रतिरोध एकअर्काको विकल्प होइन, बरु एकअर्कामा गहिरा सम्भावना बोकेका दुई पक्ष हुन्।
प्रेम खासमा विद्रोहको पहिलो भाषा बन्छ र प्रेम प्रतिरोधको अन्तिम रक्षा बन्छ। मार्क्सवादी सौन्दर्यशास्त्रको कला र साहित्यलाई तटस्थ क्षेत्र मान्दैन। सौन्दर्यशास्त्रले कला र साहित्यलाई तटस्थ क्षेत्र मान्दैन। कला समाजको उत्पादन सम्बन्ध, वर्गीय संरचना र ऐतिहासिक अन्तर्विरोधबाट जन्मिन्छ। त्यसैले रिमा केसीका कविता पनि सधैँ कुनै न कुनै पक्षमा उभिएको हुन्छ। ती छन्, मौन छन्, तर कुनै न कुनै पक्षमा उभिएका छन्। जर्ज लुकासले भनेका छन्, महान साहित्यले यथार्थको समग्रता उजागर गर्छ। र यसैले मलाई लाग्छ रिमाका कविता यी प्रतिरोधी कविता हुन्, तर चर्को नारा होइन। जस्तो धेरै कविहरूलाई लाग्ने आरोप के हुन्छ भने कवितामा यसले नारा लेखिरहेको छ। कम्युनिस्ट कविहरूलाई अझ बढी यो आरोप लाग्छ, कवितामा नारा लेखिरहेको छ, यसले पार्टीकै नारा बोक्छ, यो पार्टीको दस्तावेज जस्तो कविता लेख्छ भन्ने छन्। तर रिमा केसीको कविता पढ्दा के लाग्छ भने यी प्रतिरोधी कविता हुन् तर नारा होइनन्। अनि यो यथार्थलाई यथार्थको रूपमा देखाउने एउटा साहस पनि हो र बगावतनामा यही सौन्दर्यको सहारामा उभिएको किताब हो। जस्तो यो चाहिँ के हो भने एउटा यो कवितामाथि मलाई लागेको अर्को कुरा, यो चाहिँ फेरि भन्छु म, यो एउटा प्रेमले बोलेको एउटा प्रतिरोध हो। अनि यो प्रेमले बोलेको प्रेम र प्रतिरोध भन्ने एउटा च्याप्टरमाथि मैले विमर्श गर्नुपर्दा मलाई लाग्छ यो बगावतनामा यही परम्परामा राखेर पढ्दाखेरि चाहिँ यो एउटा समकालीन कविता सङ्ग्रह मात्र रहँदैन, समकालीन प्रतिरोधी स्वर भएको एउटा कृति बन्छ। र यो नै एउटा प्रतिरोधी आवाज हो जुन अहिलेका कविहरूले सधैँभरि बोलिरहनुपर्छ। यस अर्थमा यो सङ्ग्रह विद्रोहको घोषणापत्र मात्र पनि होइन, न्यायपूर्ण प्रेमको काव्यिक हस्तक्षेप हो भन्न मलाई लाग्छ। र सायद प्रेम र प्रतिरोधको सन्दर्भमा फेरि भन्नुपर्दा र प्रेम आजको सन्दर्भमा सबैभन्दा गहिरो प्रतिरोध हो।